टिस्टा नदीको जलस्तर बढेर गाउँभित्र पानी पस्दा डुवर्सको टोटगाउँ अधिक प्रभावित बनेको खबर हाम्रो वैकुण्ठपुरमा प्रसारण भएपछि विभिन्न सङ्घ संस्थाहरू टोटगाउँलाई सहयोग गर्न अघि आउन थालेका छन्। आज सालुगढा स्थित राजफाप्री नारी शक्ति सङ्गठन टोटगाउँ पुगी त्यहाँ सामग्री वितरण गरेको छ। दैनिक प्रयोग गरिने सरसामान, खाद्य सामग्री, दबाई पानी इत्यादि कुराहरू लिएर टोटगाउँ पुगेका नारी शक्ति सङ्गठनका सदस्यहरूले के भने हेर्नुहोस् यो रिपोर्ट।
आज हामी टोट गाउँमा यहाँ रिलिफ फन्डका लागि आएका छौँ, राजफाप्री नारी शक्तिलाई लिएर। र यहाँको हामीले पहिला थाहा थिएन यहाँ अहिले बाढ पीडितहरू कहाँ कहाँ के के छ। लालटोङमा हामीहरू अस्ति गएर हेऱ्यौँ, त्यहाँ चाहिँ प्रशासनले अलिक कुछ मद्दत लिएको रहेछ। तर यहाँ चाहिँ टोट गाउँ भन्ने चाहिँ यो बाख्राकोटबाट अलिकति यता रहेछ, एकदम रिमोट एरिया रहेछ। त्यहाँनिर चाहिँ हामी आज आएको छौँ र 50 घरलाई हामी ड्राई फ्रुट, सुक्खा खानाहरू त्यो हामीले वितरण गर्दैछौँ।
आज हामी नारी शक्ति सङ्गठन राजफाप्री को सबै हामीहरू बडीको नारीहरू आएको छौँ होइन। अनि यहाँ चाहिँ हामीले सुनेको थिएँ पुरा यहाँ टिस्टा पसेर चाहिँ गाउँमा पुरा क्षति पुऱ्यायो अरे भनेर होइन। यहाँनिर हाम्रो मिडियाद्वारा नै थाहा पाएको, हाम्रो भाइ हाम्रो वैकुण्ठपुरको तर्फबाट होइन, जो भिडियो हाल्नुभएको थियो त्योबाटै थाहा पाएर चाहिँ हामी मिटिङ बसेर अनि हामीहरू एक्जिक्युटिभ बडीको अनि एक दुईजना गाउँको मेम्बरहरू अनि बाहिरकोहरूले पनि हामीलाई राम्रो सहयोग दिनुभएको छ होइन। त्यो लिएर चाहिँ हामी अलिकति उहाँहरूलाई अलिकति चाहिँ सहयोग गर्न आएको छ, यति बेसी त छैन तर अलिकति चाहिँ उहाँहरूलाई राहतको सामग्री लिएर हामीहरू आज आएको।
अब जस्तो चमकडाङ्गी र लालटुङ पनि प्रभावित भइरहेको छ है, त्यतापट्टिको लागि पनि केही सोच्नु भएको छ तपाईँ?
हजुर। हजुर, अस्ति हामीहरू गयो होइन, लाटुङमा गयौँ। लाटुङ गएर चाहिँ हामीहरू त्यहाँनिर त्यहाँको सबै हामीहरू भ्रमण गऱ्यौँ। पानीहरू त्यहाँ पनि घरभित्र पसेको छ, त्यहाँ पनि थुप्रै सङ्गठनले मतलब दिँदै रहेछ होइन। अनि विशेष चाहिँ अब हामीले थाहा पायो त्यहाँको पञ्चायतबाट पनि धेरै नै राहत सामग्री आइरहेको छ।
विशेष गरेर आज हामी टोटगाउँ आइरहेको छौँ है, र बाख्राकोट नजिकै चाहिँ, र यहाँनिर हाम्रो राहत सामग्रीहरू पहुँचाउनुको लागि, पुर्याउनुको लागि र विशेष हामीलाई चाहिँ अब आज यो कार्यक्रम गरेकोमा चाहिँ हाम्रो वैकुण्ठपुरको है हाम्रो रिपोर्टर विकास तिमसिना नानीलाई चाहिँ धेरै धेरै धन्यवाद दिन्छु। किनकि हामी राजफाप्रीमै भए पनि कतिजनालाई हामीहरूलाई पनि थाहा थिएन टोटगाउँ भन्ने एउटा गाउँ पनि छ अब है, यहाँ त्यस्तो बाढले उयो गरेको छ भनेर। र आज हामीले चाल पाएर हाम्रो वैकुण्ठपुरको रिपोर्टिङको माध्यमबाट चाल पाएर चाहिँ हामी आइरहेको छु। र हामीले बेसी ठुलो त होइन, एउटा सानो राहत यहाँ पुर्याउने कोसिस गरेको थियौँ है, र त्यो सफल हुन्छ हुँदैन है एउटा उयसको होइन। म अरू सर सङ्गठनहरू हुनुहुन्छ थुप्रै, उहाँहरूलाई नै आह्वान गर्छु है, जस्तो कि उहाँहरूलाई अझै कतिवटा चिजहरू तिरपलहरू टिनहरूको पनि जरुरत रहेछ है। र हामी त एउटा सानो सङ्गठन हो, हामीले त्यत्रो ठुलो उयो गर्नु सकेनौँ। सिलगढीमा थुप्रै धेरै सर सङ्गठन छ, अरू जग्गामा पनि छ, उहाँहरूले चाहिँ आएर बाउन घर चाहिँ निकै नै उयो भइसकेको रहेछ यहाँनिर है। उहाँहरूलाई अलिकति सहायता उयो गरिदियो भने आज उयो के अरे एक थुकी सुकी नदी उयो हजार थुकी नदी बन्छ भन्छ। त्यसैले गर्दाखेरि म सबैलाई आह्वान गर्छु। र आजको यो हाम्रो कार्यक्रममा हामीले अहिले 10जना वृद्धहरूलाई चाहिँ आफ्नै हातबाट होइन सामानहरू राहत सामग्री दियौँ। अनि अरू चाहिँ यहाँ सर हुनुहुँदो रहेछ है भीम भाइ, र उहाँको उसमा हामीले सबै छोडेर गएको छौँ। र आउने दिनमा पनि अब हामी गाउँ भ्रमण गर्नेछौँ र कति के उहाँहरूलाई कस्तो प्रकारको सहायता चाहिन्छ त्यो हामी सोधीखोजी गरेर गर्ने कोसिस गर्नेछौँ। धन्यवाद।
जस्तै अब सालुगढा नजिक डाबग्राम एकको दुईवटा गाउँ चमकडाङ्गी र लालटुङ पनि प्रभावित छ है टिस्टाले। चमकडाङ्गी भन्दा पनि लालटुङको अवस्था अत्यन्तै शोचनीय छ। लगभग 40 घर त्यहाँ परिवार छन्, उनीहरूको पनि अवस्था यस्तै छ है। त्यतापट्टिको लागि पनि हजुरहरूको केही सोचाइ रहेको छ?
हजुर, लालटुन पनि हामी चाहिँ फर्स्ट यो हुँदा चाहिँ हाम्रो वैकुण्ठपुरबाटै हामीले रिपोर्टिङ हेरेर चाहिँ हामी लालटुन पनि गएको थियौँ। हामी नारी शक्ति सङ्गठनको प्रेसिडेन्ट एडभाइजर 4-5 जना गएको थियौँ र त्यहाँनिर चाहिँ हामीले हेरेर आयौँ। त्यहाँ पनि निकै हालत उयो छ, तर त्यहाँनिर चाहिँ 5-6वटा घर चाहिँ निकै उयो गरेको छ। तर पनि यहाँको टोट गाउँको अवस्था हेरी चाहिँ यहाँको चाहिँ अलिकति हामीलाई निकै नै उयो लाग्यो, सहायता चाहिने पर्ने रहेछ यहाँ चाहिँ भनेर। र भविष्यमा हामी अब लालटुनको लागि पनि सोच्दैछौँ, तर अहिले विशेष गरेर चाहिँ हामीलाई यहाँको चाहिँ अलिकति बेसी नै सहायता चाहिएको जस्तो लागेर चाहिँ हामीले पहल चाहिँ यो गाउँदेखि सुरु गरेको छौँ। लालटुनको विषयमा पनि हामीले सोच्ने उयो केही गर्ने त हामीले विचार गरेको छौँ।
विशेष गरिकन आज हामी है मिडियाको हाम्रो वैकुण्ठपुरको पेजमा हामीले हेर्दाखेरि चाहिँ टोटगाउँ भन्ने चाहिँ एउटा जग्गामा चाहिँ एकदम सल्लाह गऱ्यौँ है। यति बेला दुःख परेको बेलामा चाहिँ हामी सबैलाई सहयोग गर्छौँ भनेर चाहिँ नारी शक्ति सङ्गठन नै गठन गरेको हो। यस कारणले हामीले एक इमिडिएटली मिटिङ गरेर हिजो सामानहरू किनिवरिकन प्याकिङ गरिवरिकन आज हामी दुई गाडी है, दुई गाडी सामानहरू, ड्राई चिजहरू है लिएर आएको छौँ है। अनि नारीहरूलाई कतिवटा चिजहरू, अन्दरुनी चिजहरूको सामानहरू पनि ल्याएर आएको छौँ हामीले। अनि यहाँ आएर टोटगाउँमा हेर्दाखेरि यति माया लाग्यो है, एकदम सिनियर सिटिजनहरू है, बिचराहरू कस्तो माया लाग्यो। अन्त हामीले यो सामानहरू डिस्ट्रिब्युट गऱ्यौँ। अब हामी डिस्ट्रिब्युट गरिसकेर अब हामी निस्कन लागेको। अब हामी चाहिँ ग्राउन्ड लेभलमा जान्छौँ, जुन जुन घर डुबाउ भएको छ है त्यहाँ हेर्न जान्छौँ। किनभनेदेखि एउटा हामीले नारी शक्ति सङ्गठन चलाएको कारणले गर्दा हामी एक्जिक्युटिभ बडी आएर हेरे पनि हाम्रो गाउँमा धेरै सङ्घ संस्थाहरू छ, उहाँहरूलाई पनि हामी जनाउन चाहन्छौँ। उहाँ चाहिँ यस्तोमा दुःख पिर मर्कामा परेको छ हाम्रो गोर्खे सन्तानहरू भनेर चाहिँ उहाँहरूलाई पनि जनाउन चाहन्छौँ। त्यसै गरेर हामी ग्राउन्ड लेभलमा अब चाहिँ हामी गएर हेर्नेछौँ। अनि धन्यवाद छ हाम्रो यस मिडियालाई है, उहाँको तर्फबाट नै आज हामीले हाम्रो यत्रो सिनियर सिटिजन गोर्खे सन्तानहरूलाई सहयोग गर्न पायौँ। आज यो मिडिया नभएको भएदेखि त हामीलाई टोटगाउँ भन्ने त हामीले यो 60 वर्षको उमेरमा बुढो भइसक्यो, यो टोटगाउँ भन्ने त हामीले सुनेकै थियौँ, तर मिडियाको तर्फबाट सुन्यौँ है। एकदम धन्यवाद हाम्रो विकास छोरालाई पनि है, उहाँको माध्यमबाट चाहिँ हामीले जान्न पायौँ।
राजफाप्रीबाट हाम्रो नारी सङ्गठन आएर यहाँनिर धेरै सामग्रीहरू यहाँ टोटगाउँको विस्थापित परिवारहरूलाई जुन घरहरू बगाएर लग्यो टिस्टाले, ती परिवारहरूलाई आफन्त सम्झेर उहाँहरू आइदिएर कतिपय खाने सामग्रीहरू, कतिपय त्यो अब के के सामानहरू, चाहिँदो सामानहरू उहाँहरूले ल्याएर यहाँनिर यहाँको 50 घर जस्तोलाई चाहिँ उहाँहरूले वितरण गर्ने, उहाँहरूले जमर्को लिएर यसरी बर्सातको घडीमा पनि उहाँहरूले आफ्नो बर्सात नसम्झेर, पानी झरी नसम्झेर त्यति टाढोबाट आएर यहाँनिर हाम्रो गोर्खे सन्तानलाई यो सामग्रीहरू उहाँहरूले वितरण गरिदिनु भयो। यसको लागि हामी राजफाप्रीका जति पनि नारी सङ्गठनहरू हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद दिँदै, अर्को कुरा के भन्दाखेरि म बाख्राकोट खस भारतीय हितकारी सङ्गठनका प्रेसिडेन्ट भएकोले गर्दा गत 4 अक्टोबरमा पनि मैले यहाँनिर लगातार एक हप्तासम्म यहाँ आएर मैले सेवा गर्ने एउटा मौका दिनुभयो। ईश्वरले त्यो एउटा मलाई पनि मौका दिनुभयो कि गएर सेवा गर भनेर। त्यो सेवा गर्नु एउटा मानवताको हिसाबले। र अरू कुरा के भन्दाखेरि हामी सम्पूर्ण विश्वमा वसुधैव कुटुम्बकम भनेर हामी नारा लगाउँछौँ। यही भावनाले गर्दा आज हामी पनि यहाँ आएका छौँ र यहाँको जनतालाई सरकारले केही राहत दिएर यो बाँध बाँध्ने जमर्को गरिदिनु भए अति राम्रो हुने थियो।
हजुर सबैलाई हाम्रो सम्पूर्ण टोटगाउँ ग्रामवासीकै तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो यस्तो माहौलमा है र यस्तो डिजास्टर भएको जग्गामा एउटा सोसल मिडियाको माध्यमद्वारा तपाईँहरू यहाँ उपस्थित भइदिनु भयो हाम्रो निम्ति। र विशेष गरी म अनि हाम्रो मिडिया भाइ, हाम्रो वैकुण्ठपुरको भाइ विकास तिम्सिनाज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु, किनकि उहाँले पनि यहाँको दुःखलाई सार्वजनिक गरेर हजुरहरूको भनौँ हृदयमा पुर्याउने काम गर्नुभयो र तपाईँहरूले पनि एउटा मानवताको नाताले एउटा नारी शक्ति, आफ्नो शक्ति प्रदर्शन गरेर उहाँदेखि यहाँ आएर यस्तो माहौलमा है यसरी सहयोग पुर्याउनु भएकोमा हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ तपाईँहरूलाई। हामीमा कुनै अब चिया पानीको कुनै र राम्रो खालको बस्ने व्यवस्था पनि हुन सकेन, त्यसको लागि म सर्वप्रथम क्षमा चाहन्छु। यस्तै भएको छ अहिलेको कारणले है। यहाँको कतिपय मान्छेहरू चाहिँ म कहाँ छु, म को हो भन्ने खालको स्थितिमा पुगेको छ जुन 52 घर छ है त्यहाँ चाहिँ। अनि म अर्को पनि के भन्न चाहन्छु भने सशक्त तपाईँहरूको माध्यमबाट पनि सोसल मिडियाबाट हुन्छ, कसरी हुन्छ, यहाँको एउटा बाँध निर्माणको लागि सबैजनाले हजुरहरूले पनि आवाज उठाइदिनु भयो। आफ्नो जानेको जग्गामा भने अत्यन्तै राम्रो हुन्छ र यति भन्दै है मेरो वक्तव्यलाई यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद। जय नारी शक्ति।